हिमाल हिउँ पडी गयो काछै डाफ्या चरी बसी गयो कलीको माया नछुटिन्या गरी। डोली चढाइ लैजाने हुँ सुबा तलाई मेरा घर, म तेरो जीवनको साथी सुबा जान मनै डर। रूपै रहेछ चन्द्र जसो सुबा जोबन झनै राम्रो, मनले सोच्याका जसो सुबा जोडी मिल्यो हाम्रो। ए भुइँ चम्पा चम्पाका भर हुने आया भुइँ चम्पा, भुइँ चम्पा चम्पाका भर हुने आया भुइँ चम्पा। खेलौला देउडा चैतली मिलाइदे सुबा पैतली, खेलौला देउडा चैतली मिलाइदे सुबा पैतली, खेलौला देउडा चैतली मिलाइदे सुबा पैतली, खेलौला देउडा चैतली मिलाइदे सुबा पैतली। यसबाट मैले अघि पनि प्रश्न गराइसकेको छु। म फ्रिलान्सर भएर जति गीतहरू यो 20-25 वर्षको अन्तरालमा मैले जति गीतहरू तपाईँहरू समक्ष ल्याएँ, अधिकांश गीतहरू मैले व्यावसायिक रूपमा मैले अरूले बोलाएर गाएको हो भनेको म फ्रिलान्सर हो कि। त्यसकारण मैले जति कुनै बेला एकदम धेरै गाएँ, कहिले गाउन पाइनँ होइन, अब अरू कलाकारले गाउनुभयो, त्यसकारण पनि म हराए हराए जस्तो भएको हो। म देश विदेशमा पनि बसेको छैन, म अमेरिकामा पनि छैन, म अस्ट्रेलियामा पनि छैन, कहीँ पनि म नेपालमै छु, अहिले गीत सङ्गीतमै छु। अब मेरो जुन तपाईँहरूले एक्सपेक्ट गर्नुभएको थियो धेरै आइदियोस् भन्ने, त्यो चाहिँ अब म आफैले गर्नुपर्छ। प्रयास पनि गरेँ, विगत 3 वर्ष 4 वर्ष अगाडिदेखि आफ्नै युट्युब च्यानल पनि मैले इस्टाब्लिस गरेको छु होइन। र मैले त्यसमा लगानी गरेँ, लगानी गर्दाखेरि लगानी उठेन क्या। लगानी नउठेपछि किनभने यो अडियोमा मात्रै खर्च भएर नहुँदो रहेछ कि, म्युजिक भिडियोमा अलि धेरै खर्च हुँदो रहेछ क्या। अब त्यसलाई मैले जसरी चाहिँ मिडियाबाजी गर्नुपर्ने त्यो मैले नजानेको नि हुनसक्छ। तर मेरो रामचन्द्र काफ्ले भन्ने च्यानल तपाईँले सर्च गर्न सक्नुहुन्छ, त्यहाँ मेरा विभिन्न गीतहरू भेट्नुहुन्छ भन्न चाहन्छु। र मैले आफूले एकल प्रयास गरेर पनि तपाईँहरूको चाहिँ गुनासोलाई मेट्ने प्रयास गरेको पनि छु। र अहिले आज पनि वास्तव भने म अहिले पनि मेरो पनि आज अहिले रेकर्डिङ छ होइन, मेरो दैनिक रूपमा म बिजी नै भइरहेको हुन्छु। कतिपय गीतहरू अब
अहिले पनि फोन आइरहेको थियो दाइको।
हो हजुर
दाइ, जाँदा जाँदै अघि मैले हजुरले भन्दै गर्नुभएको थियो कि सुदूर पूर्वका मान्छेले सुदूरपश्चिमको देउडा गाउनुपर्छ भन्ने होइन, त्यो सक्नुपर्छ भन्ने।
हजुर सक्नुपर्छ सक्नुपर्छ।
यो भर्खरै मात्र नेपाल आइडल अहिले चलिरहेको छ, अडिसन हेर्नुभयो हजुरले, हजुरको गीत गाउनुभएको थियो सुदूरपश्चिम यता चाहिँ हजुर सिन्धुपाल्चोकको मान्छेले होइन, कसरी लिनु भएको छ त यसलाई चाहिँ?
हजुर, प्राय अब आइरहेको छ, खुसी लाग्छ आफूलाई। हजुर हो। अब यो त्यो चिजमा अब म आफैले पनि गाएको पर्खर मैले 100% मैले त्यो देउडा गीत गाएँ भनेर चाहिँ म भन्न सक्दिनँ, किनभने मैले त्यसको नजदिक पुग्ने कोसिस गरेँ हो।
हजुर
किन त्यो सकेँ, किन दर्शक सुदूरपश्चिमको मान्छेले ती कुराहरूलाई मन पराए त नि, मैले प्रयास मात्रै गरेर हुने होइन नि त। मलाई त्यो काम दिने मान्छेले पत्याउनु पऱ्यो पहिलो कुरो, र त्यो चिज भोलि बजारमा आएपछि त्यो चिज मैले पश्चिमको दर्शकहरूको मन जित्न सक्नुपर्छ क्या।
हजुर
त्यो मैले अब जितेँ, तर म 100% मैले देउडाको नम्बर जसरी गाउनु पऱ्यो त्यसको बिन्दुमै पुग्न चाहिँ सकेको छैन म पनि। तर मैले कोसिस चाहिँ भरपुर कोसिस त गरेँ नि त। त्यो बेला मैले लोकसङ्गीतलाई मैले स्टडी गरेँ, सुनेँ होइन। तपाईँको चाहिँ जस पूर्वदेखि मेचीदेखि महाकाली भाकालाई मैले शास्त्रीय सङ्गीतको अध्ययन गर्ने क्रममा मैले लोकसङ्गीतलाई पनि स्टडी गरेँ कि, त्यसकारण पनि मैले त्यो गीतलाई मैले बुझ्ने मौका पाएको।
हजुर
बहिनीले जुन गीत गाउनु भएको छ त्यो गीतले अब एउटा अलिकति उनको आफ्नो प्याटर्नमा गाउनु भएको छ होइन।
हजुर हजुर
अब जस्तै यो कुरालाई म के भन्न चाहन्छु, खण्डन मैले धेरै गर्न चाहन्न। उहाँले गाएको गीतलाई मैले मेरो जस्तै भएन भनेर केही हुन्छ नि त्यो विषयमा म मलाई चाहन्न, किनभने केही कुराहरू मैले अस्ति एउटा मिडियामा केही कुराहरू सुन्न पाएको थिएँ, त्यो मलाई अचम्म पनि लाग्यो।
हजुर
किनभने कुनै पनि गीतलाई मर्काउन हुँदैन, बिगार्न हुँदैन भन्ने कुराहरू आएको छ होइन। साह्रै बिगार्न चाहिँ हुँदैन, तर मैले अब
हजुर।